हेलो नमस्ते, फेरि फिफ्थ भाग आयो है। यो चाहिँ लास्ट भाग हो है। र यसमा चाहिँ सबै सबैलाई समेटेर, सबै कुरोहरूलाई समेटेर मैले यो अब अन्तिम है, यो जुन हाम्रो यो उयो थियो त्यो सकिएर चाहिँ सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्ने बेलाको र सबैजना साथीभाइहरू अब कति टाढो टाढोको साथीभाइहरू पहिला पहिला अब भेटेकोहरू, कसै यो के अरे ट्रेनिङतिर भेटेको साथीहरू, कसै केमा भेटेको साथीहरूसँग भेट्दै बात गर्दै फोटो खिच्दै यस्तै कुरा लिँदै है गरेको र सबै सबै कुरोलाई समेटेर मैले यो अन्तिम पार्ट पनि बनाएँ। हेर्दै जानु होला है, एकदमै रमाइलो। यहाँनिर हामीले हाम्रो राजु सरले एकदम राम्रो आश्वासनहरू दिनुभयो है, एकदमै हामी एकदम कृतज्ञता जनाउँछौँ उहाँमाथि। एकदमै राम्रो राम्रो कुराहरू पनि राख्नुभयो। र हाम्रो कल्याण समिति जो चाहिँ हाम्रो एकदम बलियो है, हेल्पर वर्करको जुन एउटा युनियन छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। हेर्नुहोस् त यहाँ फोटोहरू खिच्दै आफ्नो आफ्नो साथीभाइहरूसँग मायाको चिनोहरू बाँड्दै है, माया साटासाट गर्दै यसरी मजा मान्दै मजा आयो। यी साथीभाइहरू हँसाउँदै है, हाम्रो साथीहरू हेर्नुहोस्, यी एकदम जोसिलो जोसिलो साथीहरू है। अब यसरी हेलो हाई नमस्ते सबैजनालाई भन्दै गर्दैछ। हल्ला बेसी भएर चाहिँ मैले चाहिँ यो चाहिँ फेरि भोइस ओभर गरेको है। र कति कुरो चाहिँ म बेसी नै डबल बोली पठाउँछु, ट्रिपल पनि बोलाउ पठाउँछु है, त्यसलाई इग्नोर गर्नु होला। किन भन्दा मैले एउटै कुरोलाई 10 खेप पनि भन्छु नि त, बेसी बोल्ने मान्छे त्यस्तै हुन्छ भन्छ। खासमा चाहिँ त्यसरी एउटै कुरोलाई 10 खेप भन्दा त वाक्क पनि लाग्छ होला है। त्यो कुरोलाई इग्नोर गरेर सरी है तपाईँहरूमाथि अब वाक्क पनि लाग्छ नि त एउटा कुरा। अन्त यहाँ हेर्नुहोस् न कस्तो मजाको रहेछ हौ त्यो वर्तमान त्यो उसको उसमा हेर्नुहोस् त, माथिसम्म सिँढी उकालो जाने कति मजाको रहेछ है, माथि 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 पुगेर हेर्ने। तर म चाहिँ गइनँ है, यसरी भिडियो मात्रै माथि गरेँ। अन्त यहाँनिर हाम्रो फुर्बा दिदीहरू हुनुहुन्छ है, फुर्बा दिदीहरूले लु अब उयो गर्ने भन्दैछ। यहाँनिर हाम्रो समृद्धि उहिले पनि लु फोटो खिचौँ न त आऊ भनेर फोटो खिच्नु बोलायो, लु फोटो खिच्दैछु है। र कतिजना साथीभाइहरूकोमा फोटोहरू छ होला, यही भिडियो हेर्नु हुँदैछ भने चाहिँ पठाइदिनु होला, किनभने मैले चाहिँ भिडियो बनाउँदै फोटो खिचिरहेँ अरूकै फोनबाट है। र जतिजना नयाँहरू हुनुहुन्छ भने सब पनि गरिदिनु होला, सब गरेपछि बेल आइकन पनि गरिदिनु होला। र तपाईँहरूको वाट्सएप ग्रुपतिर साथीभाइ शाखा सन्तानकोतिर पनि यसो सेयर गरिदिनु होला। र यी मौसम मैले अघि पनि फर्स्ट कि सेकेन्ड थर्ड कुन चाहिँ उसमा त यहाँ मौसमी, हाम्रो मौसमी जो चाहिँ हाम्रो वेस्ट बेङ्गालको युनियनको जुन हाम्रो कल्याण समिति युनियनको जुन प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि मैले त प्रेसिडेन्ट अरे उयोलाई चाहिँ मैले त अघि मौसम चट्टाजी भनेको छु, मौसम घोष है, मौसमी घोष हो। उहाँ एकदमै राम्रो उहाँहरू क्या दिदीहरू। अन्त हाम्रो सरिता खड्का दिदी है, अन्त यता हाम्रो फुर्बा दिदी, सबै सबैलाई धन्यवाद है। एकदमै राम्रोसँगले उहाँहरूले एउटा मेमोरेन्डम बनाएर सबैको लागि नै हितको लागि, हाम्रो आउने पिँढीहरूको लागि भनौँ न, अब हाम्रो त आधी उधी बितिसक्यो होइन। अब हामी पछि के अरे रिटायर भएपछि अरू अरू दिदीबहिनी अरू नानीहरूले पनि चान्स पाउँछ होइन आइसिडिएसमा यो आँगनबाडीमा, र उहाँहरूको पनि भविष्य राम्रो होस् भन्नुको निमित्त आफ्नो भविष्यको लागि पनि हामीले यसरी है एउटा जमर्को कसेर यसरी आयौँ। यो आइतबारको दिन पनि नभनी होइन। यो चाहिँ हाम्रो ड्रेस चाहिँ हामीले फोटो खिच्नु भन्यो, यसरी फोटो खिच्दा त हेर्नु न मैले क्यामेरा अफै गरिनँ रहेछु र पनि मैले यो चाहिँ एडिट गर्दिनँ, यो चाहिँ एउटा मेरो सम्झना हो एकदमै भनेर मैले फोटो खिचिकन चाहिँ फेरि गर्नु थालेँ है। यसरी फोटोहरू खिच्दै मजा लाग्यो नि अब है, साथीहरू कहिले कहिलेको साथीहरू भेटघाट हुँदा आफूलाई कति रमाइलो लाग्छ है, एकदमै मजा लाग्छ। र हामीलाई सरले पनि एकदमै राम्रो राम्रो कुराहरू जनाउनु भयो, त्यो त अगाडि अगाडिको भिडियोतिर पनि हेर्नुभयो होला, न्युजतिर पनि हेर्नुभयो होला होइन। र हामी चाहिँ एउटा मैले 10 पल्ट जस्तो नन पोलिटिकल भनेर भनेको भनेको गरेको छु है त्यो भिडियोमा। अब त्यो चाहिँ मैले भन्नै पर्ने हो नि त, किनभने हामीलाई पहिला राजु विष्ट सरले हेल्पहरू गरिरहँदा है, किनभने उहाँ त एमपी हो नि त, उहाँ एमपी भएर चाहिँ जुन गर्नुपर्ने कर्तव्यहरू चाहिँ उहाँले गर्नुभएको नि त हामी माथि के, त्यसले गर्दा हामी चाहिँ राजु विष्ट सरलाई भेट्नु आउँथ्यौँ उहाँ एमपीको रूपमा है। हामी जसलाई पनि भेट्नु जान्थ्यौँ होइन, अब जो पनि जसको पनि भेट्नु जान्थ्यौँ, सबैलाई नै हामीले भेट्नु जाँदाखेरि हामीलाई कसैले पनि त्यति मद्दत नगरेको हो। तर राजु विष्ट सरले चाहिँ हामीलाई हेल्पहरू धेरैमा गर्नुभएको के हो त्यो प्रमोसनको जुन हाम्रो एचएस पास र 10 पासको भन्ने कुरामा पनि उहाँले नै गर्नुभएको है। धेरै कुराहरूमा हामीलाई हेल्प गर्नुभएको र चाहिँ उहाँले टाइम पनि दिनुहुन्थ्यो, यति मिठो बोलेर साथ दिनुहुन्थ्यो है।
र दिनुभएको कुरो हो र उहाँलाई धन्यवादहरू, धन्यवाद साथै हर कुरो ज्ञापन गर्दै अन्त हामी यहाँ आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् त कति मजाको अब हामीले गाडीहरू पर्खिरहेको छौँ, अब सबै सकिसकेको हो नि त हो। अन्त यहाँ आएको है हामी चाहिँ यहाँनिर हलमा चाहिँ त्यो भित्र पसेको भनेर मैले त्यो वर्तमानको उयो पनि देखाइदिएँ है। अन्त यहाँनिर हेर्नुहोस् न कस्तो मजाको उयोहरूमा हामी साथीभाइहरू यसरी पर्खिरहेको छौँ गाडी होइन। अब घाम चाहिँ नलागेको तर गरम चाहिँ पुरा थियो। अन्त यहाँ हाम्रो समिता साथीको साथीहरू होइन, मिरिकको साथीहरू एकदम हँसिली हँसिली एकदम राम्रो राम्रो हुनुहुँदो रहेछ, बोलाइलो बोलाइलो मिल्ने मिल्ने है। र उहाँहरूसँग परिचयहरू गऱ्यौँ होइन। हाम्रो साथीलाई लगेर गएको छ नि त मिरिक, यति मिल्ने साथी है समिता। अन्त हामीसँग पुरा मिल्ने यी साथीभाइहरू हाम्रो एउटा जिपीको होइन। र साथीहरू मिल्ने साथीहरूलाई तपाईँले लानुभयो, तपाईँहरू लानुभयो, तर तपाईँहरू मिल्ने मिल्ने रहेछ नि त भनेर भन्दैछौँ होइन। अब साथीभाइहरू मिल्ने मिल्ने छ भने मजा लाग्छ नि त है, कामहरू गर्नु पनि मजा लाग्छ। सबै कुरो नै अब मिल्ने मिल्ने छ भने हर कुरोमा नै अब काम गरेको जस्तो पनि लाग्दैन, जहाँ पनि त्यही हो होइन। घरमा पनि सुख शान्ति र मिल्ने मिल्ने छ भने त्यो घरमा कति शान्ति मजा लाग्छ नि त है, बस्नु मजा लाग्छ। तर जुन घरमा एकदम कोलाहल छ, एकदम नमिल्ने छ, त्यो घरमा बस्नु मन लाग्दैन। त्यस्तै यी साथीभाइ यति मिल्ने मिल्ने छ। र समिताले पनि हामीलाई बिर्सिनु कति पनि लाग्दैन, तर बिर्सिएको चाहिँ छैन, त्यसले फोन गर्छ है, एकदमै राम्रो छ हाम्रो साथी। र सबैजना बाई बाई भनेर अब उनीहरू मिरिकतर्फ लाग्ने भयो। अन्त माया लाग्यो होइन, हामीसँग अब सँगै सानोमा खेलेको घुमेको, अब यहाँबाट बिहा भएर मिरिक गएको। अन्त ऊ चाहिँ मिरिक ट्रान्सफर गर्नुको लागि चाहिँ आमाम 5 वर्ष कि 6 वर्ष जस्तो लाग्यो होला हौ यहाँबाट ट्रान्सफर गर्नुको लागि। उता कलकत्ता बुद्धदेवसम्म पुगेको अरे, बुद्धदेव भट्टाचार्य कुनि के के आमामा यो योतिर त पार्टीको मान्छेहरू कहाँ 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 पुगेन होला। लास्टमा चाहिँ यता उयोले नै भइदियो है। अब त्यसरी ट्रान्सफर भएर उता मिरिक गयो। अन्त यो गाडीमा गएको उनीहरू होइन मिरिकतर्फ। अन्त तिनीहरू अब गएपछि चाहिँ मैले फेरि यता भिडियो बनाउनु थालेँ होइन। हाम्रो गाडी आएको छैन, हाम्रो साथीभाइहरू मिल्ने मिल्ने साथीभाइहरू यहाँनिर बसिरहेको छ। अन्त उनीहरूसँग गफ गर्दै होइन, गफ गर्दै भिडियो बनाउँदै यस्तै गर्दै घरिघरि आफ्नो पनि फेस देखाउनुपर्छ। हेर्नु न गरमले कस्तो भइसक्यो, पुसेको पुसेको छु अनुहार पनि मेरो त कति न पति भइसकेँ भन्दै देखाउँदै होइन। यहाँनिर यस्तो गरम छ, लास्टमा गाडी पनि आयो कि त्यहाँदेखि हामी गाडीमा चढेर चाहिँ यहाँनिर बीजेपीको यो कमलको फुलले जितेकोले गर्दाखेरि हाम्रो राजु सरकै भनौँ न, राजु बिष्ट सरकै उसमा चाहिँ यहाँनिर विजय जुलुस हुँदो रहेछ, एकदम विजय जुलुस हुँदो रहेछ होइन। अबिरहरू लाएर पुरा उयो हुँदो रहेछ। अन्त यो प्लेन साइडमा चाहिँ अब ठुल्ठुलो बाटो भएकोले गर्दाखेरि, बाटोहरू ठुल्ठुलो भएकोले, फराकिलो भएकोले गर्दा जाम नभएको क्या। यत्तिको जाम चाहिँ फेरि दार्जिलिङमा भयो भने चाहिँ साह्रो पर्छ। त्यहाँदेखिको हामी फेरि मतिगढा हाटमा निस्क्यौँ होइन। हाट रहेछ त्यो दिन, सन्डे लाग्दो रहेछ। र आर्टिफिसियल यहाँ फुलहरू के केहरू रहेछ है त्यो। अन्त आर्टिफिसियलहरू पुरा मनपर्छ क्या, सजाउनु ओर्नु पुरा मनपर्छ। अन्त हामी अब के के दामहरू सोध्दै, अहिले आउनुपर्छ है लानु भन्दै यहाँनिर दामहरू सोध्दै होइन हिँड्दैछौँ। अहिले नै के किन्नु, एकछिनमा किनौँ न, हेरी चाहिँ राखौँ भनेर हेर्दै होइन। मजा मजाको रहेछ यो आर्टिफिसियल फुलहरू है। अब यो चाहिँ उयो हुँदैन नि त, यो सेतो सेतो पत्ता भएको चाहिँ साह्रै मनपर्छ हौ मलाई चाहिँ भनेर हेरेँ है। अन्त यहाँनिर यी अनारसहरू पनि रहेछ है, अनारसहरू रहेछ। यो सेतो सेतो फुल भएको चाहिँ साह्रै मेरो आँखामा गाडेको छ, अहिले लानु पऱ्यो भनेको त भुत्तुकै बिर्सेर आएछु। फ्रुट्सहरू पनि देखाएँ है। त्यहाँदेखि लु जाउँ साथीहरू, अरू त के के किन्दै होला, हामी तिनजना चाहिँ ढिलो भएछौँ भन्दैछु। यहाँ पानहरू पनि रहेछ, अहिले खानुपर्छ है भन्दैछ। अन्त यस्तो गरममा भन्दैछ। यहाँबाट चाहिँ साथीहरू निस्किँदैछ हो, यहाँ रे सपिङ चाहिँ हामीले गर्दैछ है भन्दैछ है। आएको बेलामा सपिङ गर्नुपर्छ, सेन्टरमा पनि चाहिन्छ, घरमा पनि चाहिन्छ, के गर्नु भन्दै भन्दैछ है। अन्त यस्तै हो। त्यहाँदेखिको चाहिँ अब यताबाट जानु भनेर मैले भनेँ, अँ यताबाट घुम जानुपर्छ नि, के के सोध्दै सोध्दै जाउँ, अहिले किन्दै किन्दै आऊँ भनेर भन्दैछ साथीहरूले होइन। अन्त म चाहिँ भ्लगै बनाउनु पऱ्यो नि त, अलिकति सम्झना हुन्छ, किन भन्दाखेरि हामी यसरी गएको थियौँ साथीभाइसँग, यसरी जान्थ्यौँ र यसरी भिडियो बनाउँथेँ, यसरी के के सामानहरूको दामहरू यसरी सोध्दै उयो गर्थ्यौँ हामी, यसरी स्ट्रगल गरेको हामीले भन्ने एउटा गरममा पनि होइन, गरम नभनिकन। र यसरी अब उयो गर्दै है, अब त्यो सोध्दै के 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 सोध्दै अब त्योहरू, त्यो हामीले के त्यो दामहरू सोध्दै के के को होइन। त्यहाँदेखिको उमाले भन्यो उसको नमालाई चाहिँ एउटा नाइटी लगिदिन्छु भनेर दाम सोध्नु थाल्यो है। त्यति खासै राम्रो पनि थिएन, दाम पनि 900 800हरू भन्नु थाल्यो है, एकदमै महँगो। लास्ट लास्ट चाहिँ 550 भन्यो भने त एकदमै राम्रो पनि छैन, राम्रै के जस्तो कलर होस् हौ, अहिले आउँछु भनेर त्यहाँदेखि हामी फेरि अहिले हेरौँ न ल भनेर त्यहाँदेखि निस्क्यौँ है। त्यहाँबाट निस्क्यो, त्यहाँदेखि के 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 सोध्दै, अरू पनि के के सोध्दै है, दामहरू सोध्दै के के को, उनीहरूले चाहिँ लुगाहरू पनि नमाहरूलाई को कोलाई हेरिदिन्छु भनेर सोध्दै खोज्दै हिँड्दै थियो नि त। अन्त त्यहाँदेखिको त्यसै यसरी त्यहाँ जाँदै अब उसलाई चाहिँ फेरि कुर्ता पनि मन परेछ है, निर्मलालाई चाहिँ कुर्ता पनि मन परेछ। अन्त मजाको कलर रहेछ नि त। त्यसको पनि दामहरू सोधेँ, अहिले किन्नुपर्छ है भन्दै, अन्त पहिला सब्जी किनौँ हौ, हामीलाई त सेन्टरमा पनि चाहिन्छ, घरमा पनि चाहिन्छ हो। अब के गर्नु है, पैसा महँगै भए पनि अब लानु त पर्यो, अब किनभने आफ्नो उयो त गर्नु पर्यो भन्दै हामी लु अब किनौँ भनेर हामीले सब्जीहरू गर्नु थाल्यौँ। यहाँनिर साथीहरू यहाँ रहेछ, प्याज टमाटरहरू किन्दै रहेछ, प्रेमिकाहरू सबै साथीहरू चाहिँ यहाँ बसेर है। अन्त ए किने, अँ किने त भन्दैछ होइन। अन्त लु हामी पनि अब किन्ने भनेर यहाँनिर हामी किन्नु थाल्यो। अन्त त्यहाँदेखिको अब पल्लाको हिसाबले चाहिँ अलिक सस्तो सस्तो पर्छ नि त। अन्त हेर्नु न, मैले त लाली साग पनि किनेँ हौ। पहिला त लाली सागहरू किन्नु पर्दैन थियो है, घरतिरै हुन्थ्यो। अहिले त लाली साग त्यो के निङ्गुरे भयो, त्यस्तोहरू पनि किन्यौँ। अन्त के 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 सरसामान किन्दाखेरि एउटा झोला पनि फाल्टो किन्नु पर्यो है। आम्माम, त्यस्तो अब हुन्छ नि कस्तो गरममा है। फेरि अब म यस्तो लाग्दो रहेछ कि हामी लिएर आएकोलाई चाहिँ अब सस्तो लागेर चाहिँ क्या किनेको किनेकै हुनु मन लाग्दो रहेछ है। के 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 किनेको किनेको हुनु मन लाग्दो रहेछ, पैसा तुरेको थाहा हुँदैन है। त्यहाँदेखि हामीले किनेर चाहिँ हामी यहाँनिर अब उयो गऱ्यो, गाडीमा चढेर गयौँ है। अन्त गाडीमा चढेर गयौँ, अलिक डिस्टर्ब भयो किनभने फोन आएर है, फोन आएपछि अलिक डिस्टर्बै हुन्छ। अन्तखेरि यो चाहिँ रोहिणी उकालो लाग्नु थाल्यौँ है। रोहिणी उकालो लाग्दैछौँ। अन्त हामीलाई एक प्रकारले राहत पनि मिलिरहेको छ होइन। हामीले हाम्रो कल्याण समितिको दिदीबहिनीहरू भयो, हाम्रो उयोहरूले एकदमै राम्रो काम गर्दैछ है। किन भन्दाखेरि आफूलाई भन्दैछ हामीले सेन्टरहरू पनि राम्रै चलाउनुपर्छ होइन, हाम्रो ड्युटी पनि राम्रो गर्नुपर्छ। तर हामीलाई त्यो अनुसारको हाम्रो उयो अनरेरियम अब तलबहरू छैन, त्यसले गर्दा हामीले बढाउने कोसिस गर्नुपर्छ भन्दै हाम्रो साथीभाइलाई पनि देखाउँदै होइन, सबैजना गरमले हैरान भएर थाकेको नि त, अब थाकेको अवस्था यो चाहिँ हो। अन्त फर्किँदा चाहिँ हामी सेलरोटी जस्तै प्रकारले फर्क्यो, उता मिरिक भएर गएको, यता भएर आयौँ है। र यसरी मिरिक भएर जाँदाखेरिको माथि माथिको हेर्नु न, दार्जिलिङतिर चाहिँ पानीहरू पर्दो रहेछ है, कालो कालो बादलहरू, कस्तो राम्रो बाटो। यस्तै बाटो चाहिँ गाउँ गाउँमा पनि गएको भए कति राम्रो हुन्थ्यो होला। सरकार त्यही सरकार बसोस् भने जस्तो लाग्छ नि है। यो चाहिँ पहिला अब के अरे सुभाष घिसिङ सरले बनाइरहेको यो रोहिणीको बाटो है। धन्न हामी चाहिँ बिन्दास छौँ है, खुसी हुँदै जाँदैछौँ होइन। अन्त हेर्नु न कस्तो मजाको बाटो है, बात मार्दै गएको। अन्त किन चाहिँ भोइस ओभर गरेको भन्दाखेरि जाँदा पनि अब टेप त बजाउँदै जानु पर्यो। अन्त फेरि त्यहाँनिर हल्ला खल्ला बेसी भएर चाहिँ मैले होस् भोइस ओभरै गर्छु भनेर चाहिँ मैले भोइस ओभर गरेको है। तर आज चाहिँ भोइस ओभर गर्दा यति साह्रो डिस्टर्ब भयो कि बोल्ने उयो नै भएन क्या। मजाले बोलिसकेको फेरि फोन आउँछ, फेरि काट्नु पर्यो, त्यसो गर्दै क्या अब डिस्टर्ब भयो मेरो, पुरा डिस्टर्ब भएर चाहिँ मैले आज भोइस ओभर चाहिँ मेरो राम्रो पनि भएन जस्तो लाग्दैछ। मैले राम्रोसँगले भन्नु पनि सकिनँ तपाईँहरूलाई है, किन भन्दा डिस्टर्ब भयो, पुरा डिस्टर्ब भयो कि त्यो कारणले गर्दाखेरि। र घरिघरि पनि आफ्नो फेसहरू पनि देखाउनुपर्छ, हाँसी खुसी गर्दै हिँड्दैछौँ होइन, रमाइलो गर्दै जाँदैछौँ। साथीभाइहरू हेर न हाँस्दै उयो गर्दै, कस्तो गरमले कस्तो भइरहेछ है, गति नपति। बिहान चाहिँ हेर न कति राम्रो थियो, अहिले चाहिँ हेर न भन्दैछ। अन्त सपना पनि जस्तो छ त्यस्तै छ हौ, राम्रै देखिरहेछ भन्दै हाँसिरहेछु होइन। त्यहाँदेखि यहाँबाट त हात्तीहरू पनि निस्किन्छ नि त, हात्तीहरू पनि निस्किन्छ होइन। यो सुकुना उयसकोबाट जङ्गलबाट कताबाट आउँछ अरे ना, मेरो साथीले भन्दै थियो, यताबाट त आसामको जङ्गल पनि भेट्छ अरे हौ, यता कताबाट त भनेर देखाए पनि होइन। यस्तो यस्तो जङ्गलहरू देखाउँदै जाँदै रमाइलो बाटो, रमाइलो जग्गा, यसरी हाँस्दै मजा गर्दै इन्जोय गर्दै दुईजना साथीभाइ होइन हामी जाँदैछौँ। दुईजना मात्रै होइन, सबैजना नै एकदम इन्जोय गर्ने खालको क्या, रमाइलो गर्ने खालको सबैजना जाँदै। अन्त त्यहाँदेखि खाजा खाने जग्गामा आइपुग्यौँ। खाजा खाने जग्गामा आएर चाहिँ सबैजना थाकेर हैरान भएर बसिरहेको होइन, यस्तो गतिमा छौँ है भन्दै साथीभाइले यी फ्यान चलाइरहेछ, गरम भइरहेछ नि त। अन्त खाजा चाहिँ के खायौँ त भन्दाखेरि म देखाउँछु तपाईँहरूलाई है। खाजा चाहिँ हामीले यो थाली खायौँ, थाली है, थाली खाना खायौँ होइन। अन्त थालीमा चाहिँ के के थियो भन्दाखेरि चाहिँ हेर्नु न, भात त एकै गाँसको भनेको जस्तै यस्तो छोपेर चाहिँ खै भात देऊ न भने जस्तै भयो भन्दा हँसाउँदै थियो। त्यहाँदेखिको चाहिँ हामी फेरि लाग्यौँ खाना खाएर है, बेसी मैले खिचिनँ खाएको चाहिँ। अन्त यो दार्जिलिङको टोय ट्रेन क्या, अब दार्जिलिङको टोय ट्रेन चाहिँ दार्जिलिङ टु एनजेपी होला सायद, दार्जिलिङ टु एनजेपी चाहिँ यो जान्छ नि त। अन्त फर्केको रहेछ, अन्त जाँदैछ होइन। र पनि त्यो पनि तपाईँलाई अलिकति देखाउनु मन लाग्यो। अन्त यो चाहिँ खरसाङ पुग्ने बेलाको कत्रो ढुङ्गा छ हेर्नु न। गाडी आयो, गाडी आएपछि फेरि रोक्नु पऱ्यो, अब त्यो ट्रेनलाई त दिनु पऱ्यो जग्गा। किन भन्दाखेरि अब ट्रेन र उयो एक्सिडेन्ट भयो भने चाहिँ ट्रेनको फल्ट हुँदैन नि त, किनभने ट्रेनको त आफ्नै ट्र्याक छ है, त्यो अब उसको अर्को उयो हुँदैन। त्यसले गर्दा ऊ फेरि ट्रेन देखाउनु पाएँ है।
बाटो साँघुरो छ क्या, बाटो साँघुरो छ दार्जिलिङको चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ एकदम जामहरू पनि हुन्छ, अफिस जानेलाई, हस्पिटल जानेलाई साह्रो छ अब यो बाटो साँघुरो भएर चाहिँ क्या। अब एकदमै बिहान आजकल त 2 घन्टा, 2 घन्टामा, 15 मिनट, 30 मिनटमा पुग्ने जग्गामा पनि 3 घन्टा, 4 घन्टा लाग्नु थालेको छ। एकदम जाम बेसी क्या। सिजन लाग्यो भने झन् जे बेसी जाम हुन्छ। अन्त एक त ट्रेन बेसी, अब सिजन लागेपछि ट्रेनमै चढ्नेहरू बेसी आउँछ। अब टोय ट्रेन, दार्जिलिङको टोय ट्रेन भनेपछि है चढ्नु आउँछ र के अरे दार्जिलिङ टु घुम, घुम टु दार्जिलिङ गर्दा पनि चारपल्ट पाँचपल्ट हुन्छ र चाहिँ अब बाटोमै छ नि त्यो ट्र्याक पनि कि यो ट्रेनको ट्र्याकहरू, त्यसले गर्दाखेरि चाहिँ पुरा जाम हुन्छ। अन्त स्कुल जानेलाई पनि साह्रो छ, अफिस जानेलाई पनि साह्रो छ है। अहिले झन् एकदम बायोमेट्रिकको जमाना छ है, बिचराहरू अफिस पुग्नु, कहाँ कहाँ पुग्नु, हस्पिटल पुग्नेलाई पनि साह्रो, डेलिभरी केस हुनेलाई पनि साह्रो है, साह्रो साह्रो बिमार हुनेलाई पनि साह्रो छ बाटो जाम भएर क्या, बेसी जाम भएर। अन्त खरसाङ आइपुगेको हो नि त यो चाहिँ। खरसाङको त्यहाँनिर चाहिँ जाँदैछौँ है। अन्त अब तर अब सरकार बदलेको छ, अब हेर्दै जाउँ अब के हुँदै जान्छ है। राम्रो भयो भने त सरकार यही नै जिन्दगीभर बस्छ होइन। अब हेर्दै जाउँ, अब राम्रो भयो भने बस्छ, राम्रो भएन भने जान्छ। हातैमा छ, जनताकै हातमा होइन। र जनताको हातमा हुन्छ पनि। अब राम्रो गर्यो भने जनताले राख्छ, राम्रो गरेन भने त्यही हो है। तर अब जनता अब हेर्नु पर्यो, जग्गा जग्गा गाउँ गाउँमा पनि यस्तो बाटोहरू राम्रो फेसिलिटीहरू दियो भने कसले चाहिँ राख्दैन र होइन। यी घरिघरि आफ्नो फेस पनि देखाउँदै, साथीभाइलाई पनि देखाउँदै गर्दै हिँड्दैछु। खरसाङ आइपुग्यो। खरसाङको तपाईँहरूलाई भ्यू पनि अलिकति देखाउँछु है। मैले उता मिरिकहरू देखाएँ योभन्दाको अगाडि अगाडिको भिडियोमा। तपाईँको मिठो मिठो कमेन्टहरू पाएँ, खुसी लाग्यो होइन। र कतिले भन्दै थियो साइड र छेउ भनेको एउटै होइन पनि भन्ने कुराहरू पनि गर्दै थियो। साइड र छेउ भनेको एउटै हो। घरिघरि मलाई हँसाउनु मन लाग्छ, त्यसले गर्दाखेरि मैले चाहिँ घरिघरि अब बेसी नै बोल्दाखेरि एउटा दुइटा त शब्द मेरो अर्कै हँसाउने भइहाल्छ है। र यसरी जाँदै है, पानी पनि पर्दो रहेछ, शीतल भयो हामीलाई त क्या। गरमबाट आउँदाखेरि त कस्तो शीतल, हामीलाई चाहिँ फेरि ठन्डामा बस्ने बानी भएर यस्तै मनपर्छ, ठन्डा नै है, चिसै मनपर्छ। र हामीलाई खरसाङ, यहाँ खरसाङ बजार आइपुग्यो र यसरी खरसाङको पनि अलिअलि भ्यूहरू देखाउँदै तपाईँहरूलाई इन्जोय गराउनु चाहेको। र तपाईँहरूले धेरै मन पराइदिनु भयो दार्जिलिङको कतिवटा सिनहरू होइन, दार्जिलिङको कुराहरू। यहाँ वान वे हो, यता गाडीबाट आउँदै, गाडी आउँदै गरेको चाहिँ यता आउने हो, उता जाने हो। सिलगढी चारैपट्टि छ है बाटो पनि। अब सिलगढी जाने उताबाट पनि जान्छ, यताबाट पनि जान्छ, चारैपट्टि छ दार्जिलिङ। मैले भन्छु नि, पृथ्वी गोलो छ, जहाँबाट पनि गयो भने, बाटो नछोडी गयो भने जहाँ पनि पुग्छ भन्ने है। र यसरी अब गाडी आउँदैछ ला, ट्रेन पनि आउँदैछ, अलिक छिटो छिटो गर्नु नि है भन्ने कुराहरू हुँदैछ है। पछि त ट्रेन पनि आउँदैछ नि त, अन्त हाम्रो गाडी चाहिँ पार गरिहाल्यो, ढुक्कै भयो। अब यहाँ एकछिन रोक्छ, किनभने यहाँ पनि एकछिन स्टेसनमा त रोक्छ नि त है। खरसाङ स्टेसन आइपुग्यो दार्जिलिङ खरसाङको। र हामी चाहिँ अब सिधै जाँदैछौँ खरसाङबाट छोडेर। र यसरी जाँदै तपाईँहरूलाई पनि जतिजना हुनुहुन्छ है, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला है। सब पनि गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला है। मिठो मिठो कमेन्टको पनि आशा राख्छु। र योभन्दा अगाडि पनि धेरै मन पराइदिनु भयो, धेरै कमेन्टहरू आयो है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै है, फेरि नेक्स्ट भिडियो लिएर आउँछु। अब चाहिँ यो अन्त हो र अन्तिम अन्तिम यो भिडियो मैले हालेँ र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Bye bye.